पोखराकै गहनाका रूपमा सेती नदीमाथि प्राकृतिक रूपमा बनेको यो पुलको पर्यटकीय, धार्मिक तथा ऐतिहासिक महत्व रहेको छ। यही पुलको नामसँग जोडिएर यस ठाउँको नाम ढुङ्गे साँगु रहन गएको जनविश्वास छ। नदीको किनारबाट 250 फिटको उचाइमा रहेको यो पुल विश्वमै 2 नम्बरमा पर्दछ।
ढुङ्गे साउ वास्तवमा एक किसिमले सेतीको उसमा प्राकृतिक पुलको रूपमा चाहिँ रह्यो। हुन त यस प्रकारको पुलहरू अब विश्वमा विभिन्न नदीहरूमा विभिन्न प्रकारले रहे। पोखराको बसोबासको सुरुवात कालदेखि नै चाहिँ यसले महत्त्व राखेको हुँदा यसको महत्त्व पुरातात्विक र ऐतिहासिक रूपमा अत्यन्त चाहिँ।
नदी किनारबाट करिब 150 फिट माथि र पुलबाट 150 फिटको तलको भागमा शिव र विष्णुको आधा आकृतिको हरिहरको मूर्ति निर्माण गरिएको छ। यो स्थानमा माघे संक्रान्तिका दिन भव्य मेला समेत लाग्छ। धार्मिक स्थलका रूपमा चर्चित यो स्थानमा कास्की लगायत स्याङ्जा, तनहुँ, पर्वत र बागलुङबाट समेत भक्तजनहरू आउने गर्दछन्। पछिल्लो समय यो प्राकृतिक ढुङ्गे साँगु पुलको संरक्षण थोरै भए पनि चासो भने बढ्न थालेको देखिन्छ।
ढुङ्गे साँकु नामले प्रख्यात रहेको यो पुण्यभूमि आफैमा एउटा प्रसिद्ध धार्मिक स्थलका रूपमा पनि परिचित रहेको छ, जहाँ हरिहर भगवानको पूजन हुने गर्दछ।
सेती नदीको किनारबाट हेर्दा अंग्रेजी ए आकारमा बनेको यही स्थानमा स्थानीयको सक्रियतामा नदी सतहदेखि ढुङ्गा ल्याएर फड्के समेत बनाइएको छ।
ढुङ्गाका पुल हालेर ढुङ्गे साउ भनेर नाम रहेको हामीले त्यहाँनिर उसबाट खोलाबाट लिएर आएर ती चाहिँ सब गाउँ लाएर हो हल्ला गरेर सारा चाहिँ ल्याएर हालेर अनि मान्छे वारिपारी गर्ने बाटो बनाइयो।
भौगोलिक अवस्थिति अनुसार सेती नदी पोखराको बगरबाट लुकी रामघाटमा पुनः देखिएपछि फेरि जमिनभित्रै लुकेर सीताघाटमा देखिएको दृश्य धार्मिक तथा पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिन्छ।
नदीपुरदेखि त जुन दबिएर आएको सेती नदी होइन, प्राचीन कालदेखि त त्यहाँबाट दब्दै दब्दै आएर रामघाटमा उत्पत्ति भएकी छन्, त्यहाँ देख्न सकिन्छ भने रामघाटबाट फेरि दबिएर त्यहाँबाट फेरि भित्रभित्रै आएर जुन सीताघाटमा उत्पत्ति भएकी छन्, यो पनि ऐतिहासिक र प्राचीन कालदेखि त भइआएको हुनाले पर्यटकहरूको लागि हेर्नको लागि अति राम्रो सुन्दर देख्छु म।
बराह पुराणमा शुक्ला गण्डकी महात्म्यमा उल्लेख भए अनुसार यो पुलभन्दा तल सेती नदीको किनारमा अवस्थित हरिहर महादेवको मन्दिर गोप्य तीर्थका रूपमा रहेको र अलौकिक शक्तिका रूपमा प्रकट भएको भन्दै विक्रम सम्वत 2060 साल यता मन्दिर स्थापना गरी पूजा आजा हुँदै आएको छ।
गोप्य तीर्थको रूपमा ब्राकेटमा भएको हुनाले अहिले यो 2060 सालदेखि हामीले त्यहाँ मन्दिर थापना गरेर यो कार्य चाहिँ अगाडि लिएर गइराखेका छौँ।
ओझेलमा परेको ढुङ्गे साँगु पुलले धार्मिक तथा ऐतिहासिक महत्त्व बोके पनि संरक्षण र सम्वर्धनका लागि भने सम्बन्धित निकायले खासै चासो देखाएका छैनन्।
पोखराको बीच भागबाट बग्ने सेती नदीमाथि बनेको प्राकृतिक पुलका रूपमा रहेको यो ढुङ्गे साँगु पुललाई यदि राज्यले संरक्षण गर्ने हो र विश्व सम्पदा सूचीमा ल्याउन सकियो भने नेपालकै पर्यटन क्षेत्र तथा धार्मिक क्षेत्रका रूपमा विकास पाउने थियो। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदी, पोखरा।